सृष्टिको आदिमा इन्द्र महाराजले जब सम्पूर्ण लोक लोकान्तरहरूको रचना भयो, सृष्टि व्यवस्था अगाडि बढ्न लाग्यो, तब जगतको कल्याणका लागि अगाडि संसारमा पुण्यको वर्धन गर्नका लागि, लोकको हित गर्नका लागि, सृष्टिलाई सुन्दर ढङ्गले अगाडि विस्तार गर्नका लागि एउटा यज्ञ गर्ने सोच बनाउनु भयो। अनि गौतमादि मुनिहरूलाई, बडा बडा ऋषिहरूलाई, सन्तहरूलाई आफ्ना यज्ञमा डाक्नुभयो। ऋषिहरूले अब शास्त्रोक्त विधिद्वारा यज्ञको थालनी गर्नुभयो। यज्ञ अगाडि बढ्दै गयो। बढ्दै जाने क्रममा अब ऋषिहरूले एकाएक के देख्नुहुन्छ त भन्दा साना साना बैलका बच्चाहरूलाई, गाईका बछडाहरूलाई त्यहाँ पशु बलिका रूपमा आहुति दिनका निम्ति तामस यज्ञ गर्नका लागि इन्द्र महाराजले ल्याएर थुपार्नु भएको छ। अनि हुँदाहुँदै ती पशुहरूलाई मारेर उनीहरूको शरीरको मांस रक्तद्वारा विभिन्न थालीहरूमा सजाएर आहुतिका लागि इन्द्र महाराजले ऋषिहरूलाई जब आग्रह गर्नुभयो, तब ऋषिहरू सबै आफ्ना आसन छोडेर उठ्नुहुन्छ। ती दयार्द चित्त भएका परम ज्ञानी सन्तहरूले भन्नुहुन्छ कि अरे इन्द्र महाराज, यो के अनर्थ गर्दै हुनुहुन्छ? हजुरले वेदोक्त यज्ञ भन्नुभएको छ, हजुरलाई वेदको मर्म त थाहा छ। हामीले त कहिल्यै पनि यसरी हिंसाले युक्त भएको कर्म गराएका छैनौँ, यस प्रकारको यज्ञ गरेका छैनौँ। अहिंसा परमो धर्म भन्दछ वेदले, अनि हजुर चाहिँ वेदको आधारमा पशु बलिले युक्त भएको यज्ञ गर्छु भन्नुहुन्छ। अरे हजुरको बचपना देखेर हामीलाई त बडो अचम्म लाग्यो भनेपछि अब इन्द्रले भन्नुहुन्छ कि अरे वेदमा किन लेखेको छैन? वेदमा हिंसात्मक अनुष्ठानहरू थुप्रै छन्। आफ्नो अभिष्ट सिद्धिका लागि, लोकमङ्गलका लागि पनि हामीले त्यस प्रकारका यज्ञहरू गर्न सकिन्छ। ऋषिहरूले सम्झाउनुहुन्छ, हजुरले वेदको अर्थको अनर्थ ग्रहण गरिरहनु भएको छ। त्यो महान गुणतम वेदशास्त्रलाई आजसम्म कसले पो राम्ररी बुझ्न सकेको छ र महाराज? त्यहाँ धेरै कूट भाषाहरू छन्, त्यहाँ धेरै गहिरा कुराहरू छन्। वेदमा जो सिधा अर्थ बताइएको छ त्यसको धेरै गुण गहन अर्थहरू हुने गर्दछन्। अब यस प्रकारबाट हजुरले यो यज्ञ बन्द गरिदिनुहोस्। जीव मात्रमा दया गर्नु जस्तो धर्म केही पनि छैन। यी पशुहरूको बलि दिएर अर्थ होइन, अनर्थ फलको प्राप्ति हुन्छ भनेपछि इन्द्र भड्किन थाल्नुहुन्छ, मान्नुहुन्न। अनि एकाएक त्यहाँ वायु गमन गर्दै खेचरी सिद्धिका माध्यमबाट आकाशमा उडिरहेका वसु नाम गरेका एकजना राजा आउनुहुन्छ, महाराज आउनुहुन्छ। अनि ऋषिहरूले राजालाई बोलाएर भन्नुहुन्छ कि ल राजन, हजुर त धर्मका व्यवस्थापक हुनुहुन्छ, प्रजाहरूका प्रतिपालक हुनुहुन्छ, कृपा गरेर यो बताउनुहोस् कि वेदमा हिंसाको वर्णन छ कि छैन, पशु बलियुक्त यज्ञ गर्नुहुन्छ कि हुँदैन भन्दा अब ऋषिहरूले भनेका कुरा सुनेर वसुले भन्नुहुन्छ कि अब पशुको बलि दिएर साथमा फलमूलहरू पनि, कन्दमूलहरू पनि अर्पण गरेर वैदिक यज्ञ गर्नुपर्दछ। मैले त यस्तै जानेको छु, यस्तै गर्दै आएको छु। इन्द्र महाराजले पशु बलिद्वारा यज्ञ गर्ने भन्नुहुन्छ, हजुर देव ऋषिहरू अब फलमूल कन्दमूलहरूद्वारा सेवा गर्ने भन्नुहुन्छ, यज्ञ गर्ने भन्नुहुन्छ। तसर्थ अब दुवै कुरा मिलाएर यज्ञ गर्दा राम्रो होला भनेर ती वसुले भनेपछि ऋषिहरूलाई क्रोध आउँछ अनि भन्नुहुन्छ कि अरे दुर्बुद्धि, राजा भएर यस्तो छ बुझाइ धर्मशास्त्रप्रति। शास्त्र कति गहन विषय छ, सिधा सिधा अर्थ ग्रहण गरेर या आफ्ना स्वार्थका लागि शास्त्रको प्रयोग गरेर मनुष्यले आफू सँगसँगै समाजलाई पनि भ्रष्ट बनाउँछ, लोकबाट परलोकसम्म आफ्नो लागि बर्बादीको खाडल खन्दछ। तिमीले बुझ्न सकेनौ, जाऊ तिम्रो अधपतन होस्, अधोगति होस् भनेर श्राप दिनुहुन्छ। अनि धर्मका प्रभावले गर्दा केही शास्त्रीय सुन्दर अनुष्ठानहरूका माध्यमबाट ती राजालाई वरदान प्राप्त भएको हुन्छ, सिद्धि प्राप्त भएको हुन्छ। ऊर्ध्वलोकहरूमा गमन गर्ने, पृथ्वी छोडेर आकाशमा सहजै बिना विमानको पनि उडेर हिँड्न सक्ने। अब ऋषिहरूका अभिशापले गर्दा त्यहाँ राजालाई उड्ने शक्ति प्राप्त भएन। उनी सिधै पृथ्वीमा गएर लडे। धरातलमा राजाको पात भयो। राजा गएर पृथ्वीमा लडेर केवल पृथ्वीमा पैदल यात्राद्वारा विचरण गर्ने अवस्था राजालाई प्राप्त भयो। र यस प्रकारले ती राजाको अधोगति देखेर अब यज्ञको अर्थ नबुझेर यज्ञ गर्दा अनर्थ हुने रहेछ भनेर इन्द्र महाराज पनि डराउनु भयो। र इन्द्र महाराजले मनमा भय उत्पन्न भएपछि ऋषिहरूलाई प्रणाम गरेर यज्ञलाई त्यहीँ स्थगित गरेर ऋषिहरूसँग क्षमा याचना गरिकन अब आफ्नो सदनमा जानुभयो, देव सदनमा लाग्नुभयो। र यता ऋषि ती महात्माहरूले पनि अब जगतको कल्याण होस् भनेर जगत उप अनुकम्पाको भाव राख्दै आफ्ना आफ्ना आश्रमतिर लाग्नुभयो। त्यस प्रकारबाट हामीले बुझ्यौँ कि शास्त्रमा बताएका कुराहरू सहजै बुद्धिगम्य हुँदैनन्। ठाडो अर्थबाट अर्थ ग्रहण गर्दा, त्यसलाई प्रयोग गर्दा अनर्थ फल उत्पन्न हुन्छ।